बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन, गरिबको बोल्दिने कोही छैन कोही छैन, गरिब।
हजुरले इन्ट्रोड्युस गराउनु पऱ्यो, आज त एकदम रमाइलो हुन्छ यहाँ।
बरु नाम थाहा छैन, तपाईँ नै भनिदिनु भन्ने
त्यस्तो भन्नु होइन, बालेनजीलाई चाहिँ सपोर्ट होइन, एउटा समर्थन गरेको पाउँछ। तपाईँलाई चाहिँ बालेनजीको खास चाहिँ के लाग्यो
चस्मा अरे क्या, त्यही चस्मा गिफ्ट दिनुहुन्छ कि भनेर हामी हिँडे हो अरे क्या। त्यो कुरा गर्ने शैली होइन, त्यो लेभलै अर्को लेभलको कुरा गर्ने शैली, अकाट्टे एन्सर दिने होइन सोधेको प्रश्नहरूको, त्यो पछाडि भिजन एकदम क्लियर क्या उहाँको, त्यो यस्तो गर्ने कसको भन्ने छैन क्या। र उहाँको मलाई सबभन्दा प्लस पोइन्ट लागेको कुरा भनेको चाहिँ उहाँ कुरा सबैको सुन्ने क्या, सब
पकडम पकडम भन्दा पनि फोहोरको समस्या, पानीको समस्या होइन, त्यति त्यो दुई तिनवटा समस्याहरू त्यो मात्रै समाधान भयो भने नि काठमाडौँ राम्रै हुन्छ क्या।
धेरै ठुलो काम गर्नै पर्दैन क्या, सानो सानो कुराहरूलाई एकदम सहजीकरण गरिदिनु भयो भनेदेखि अभियसली डेफिनेटली हुन्छ नि। उहाँको जित हार भन्दा पनि उहाँको कन्फिडेन्ट लेभललाई चाहिँ मैले एकदमै मानेँ क्या, उहाँको त्यो लेभलको कन्फिडेन्ट, किनकि इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर स्वतन्त्र भएर उठ्नु र जुन दलीय प्रतिस्पर्धा हुन्छ नि त्यसमा गर्नु चाहिँ एकदमै एक खालको च्यालेन्ज पनि हो, प्रेसर पनि हो, तर कन्फिडेन्ट लेभल चाहिँ एकदमै धेरै आयो। त्यस उम्मेदवारै छैन लौरीमा चाहिँ यति धेरै अग्रता, उही अग्रतामा आइरहेछ।
सर म त आइरहेको के गरेको छैन, हाम्रो ब्याक बेन्चरको तयारी भइरहेछ होइन। मलाई चाहिँ के लाग्यो भनेदेखि किन म चाहिँ मेरो गाउँपालिकामा गएर उठिनँ जस्तो फिल भएर आएर क्या होइन।
कला
होइन, के भन्न चाहन्छु उहाँलाई, सुनिताजीलाई चाहिँ?
उहाँहरू दुईजना मिलेर बालेन दाइले गाउने, उहाँले एउटा म्युजिक भिडियो निकाले पनि भइहाल्यो नि होइन, मेयर र उपमेयर भएर। बिहे नभएको भए बिहे नै गर्नु होला भन्न नि मिल्थ्यो होइन, बुढाबुढी मिलेर देश चलायो महानगर होइन।
तपाईँलाई लौरीले हान्न भेट छैन है फेरि,
अब यो त उहाँको श्रीमतीले त मलाई त मार्नुहुन्छ नि त्यो त। बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन, गरिबको बोल्दिने कोही छैन कोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन।
वाउ, कस्तो राम्रो ओपनिङ क्या, एकदम रमाइलो भइरहेछ। हामी चाहिँ यतिखेर सभागृहमा आइपुगेका छौँ र यहाँ चाहिँ हामीले भेटेका छौँ पवनजी अर्थात् म्याकुरीजी, र उहाँ चाहिँ आफ्नो साथीको साथमा आउनुभएको छ। हजुरले इन्ट्रोड्युस गराउनु पऱ्यो, आज त एकदम रमाइलो हुन्छ यहाँ।
बरु नाम थाहा छैन, तपाईँ नै भनिदिनु भन्ने
त्यस्तो भन्न पाइँदैन, चिनेको छु मैले, के
बाटो हुनुहुँदो रहेछ।
उहाँ चाहिँ हुनुहुन्छ ढुकुरे, यता कागे होइन के अरे नवीन सर, हाम्रो भाइ बुढे सर ब्याक बेन्चरको।
भुवनेश्वर,
टिमै आउनुभएको यतिखेर होइन, पक्कै पनि अब के हो भने चाहिँ हाम्रो अडियन्सले गेस गरिसक्नुभयो होला, तर त्यही पनि तपाईँकै मुखबाट सुन्न चाहन्छु म, के हो त आज किन आउनु भएको छ यहाँ सभागृहमा चाहिँ?
आज एन्डिङ अरे मतगणनाको भनेर चाहिँ बालेन दाइले लगभग जितिसक्यो हो नि त, त्यही भएर यसो हान्ने नि त एउटा दुइटा हामी पनि नारा भनेर आएको है, तर अझै गन्न बाँकी रहेछ दुईवटा वडा भन्ने थाहा पाइयो। त्यसपछि अब एकछिन डुल्ने जाने, त्यस पछाडि आइन्छ कि बा
ओके, अनअफिसियली त एकदम उहाँ नै मेयर भनेर चाहिँ ठोकुवा आइसक्यो होइन, अब अफिसियली बाँकी नै छ होइन। ढुकुरी चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म त एकदम खुसी छु, thank you भन्न चाहन्छु काठमाडौँवासीलाई। स्वतन्त्रमा उठ्नुभएको बालेन शाह सरलाई चाहिँ चान्स दिनुभयो, होपफुल्ली उहाँले केही न केही चेन्जेस ल्याउनुहुन्छ होला। जस सोचेको भन्दा धेरै राम्रो मत आयो होइन, अरू कसैले पनि पत्याएको थिएन, तर हामीले चाहिँ जनताले चाहिँ पत्याएको थिए ल्याउनुहुन्छ भन्ने। अब हेरौँ उहाँले कस्तो काम गर्नुहुन्छ, त्यही हो।
बालेनजीको विषयमा तपाईँको के छ त धारणा?
मेरो धारणा अब सबैजनाको जस्तै नै छ, एज कमन नै होइन। अब अनअफिसियली उहाँले जिति नै सक्नु भएको छ। अब जति अब बाँकी रहेको भोटहरू अर्कोमा खनाउँदाखेरि पनि अर्कोले जित्दैन क्या, अब कन्फर्मै हो त्यो। त्यही भएर अब हामीले सबै जित्दैन।
सबै म त उतैतिर आए पनि जित्दैन अब
अब चाहिँ चान्स छैन।
हामीले चाहिँ सपोर्ट चाहिँ पहिलेदेखि पनि गरिरहेको हो, हामीले भिडियोमा पनि सपोर्ट गरिरहेको हो। यो अहिले हामी सपोर्टको लागि चाहिँ आएको होइन, यसो भेट्न पाइन्छ कि अहिले अब यो माहौलमा भन्न आएको, स्टिल काउन्ट हुँदै रहेछ।
ओके, पवनजीको नि हामीले स्ट्याटसहरू हेर्दाखेरि होइन, एक्टिभिटिजहरू हेर्दाखेरि चाहिँ जहिले पनि होइन बालेनजीलाई चाहिँ सपोर्ट होइन, एउटा समर्थन गरेको पाउँछ। तपाईँलाई चाहिँ बालेनजीको खास चाहिँ के लाग्यो?
चस्मा अरे क्या, त्यही चस्मा गिफ्ट दिनुहुन्छ कि भनेर हामी हिँडे हो अरे क्या।
उहाँलाई चाहिँ चाहिने हामीसित त छ।
होइन उहाँको त्यो मलाई कस्तो लाग्यो भने मैले दुई तिनचोटि भेटेँ होइन, त्यो भिडियो बनाउनुभन्दा अगाडि दुईचोटि जति भेटियो भेटेँ मैले। उहाँको त्यो कुरा गर्ने शैली होइन, त्यो लेभलै अर्को लेभलको कुरा गर्ने शैली, अकाट्टे एन्सर दिने होइन सोधेको प्रश्नहरूको, त्यो पछाडि भिजन एकदम क्लियर क्या उहाँको, त्यो यस्तो गर्ने कसको भन्ने छैन क्या। र उहाँको मलाई सबभन्दा प्लस पोइन्ट लागेको कुरा भनेको चाहिँ उहाँ कुरा सबैको सुन्ने क्या, सबैको कुरा सुन्ने क्या। हामी गएर भेट्नको लागि पनि हामीलाई पनि टाइम दिने, अर्कोलाई पनि टाइम दिने, सबैलाई टाइम दिने, कुरा सबैको सुन्ने होइन। र उहाँसँग चाहिँ उहाँले एकदमै उहाँको चाहिँ राम्रो पक्ष, सबभन्दा राम्रो पक्ष भनेको चाहिँ उहाँले चाहिँ विज्ञहरूबाट चाहिँ होइन, विज्ञहरूबाट चाहिँ सुझाव लिनुहुन्छ क्या,
सबैको कुरा सुन्ने, डिसिजन सेल्फ गर्ने,
सेल्फ गर्ने। र विज्ञहरूबाट सुझाव लिइसके पछाडि के हो त्यसको कोर भित्री कुरो भन्ने कुरा थाहा हुन्छ नि त होइन। त्यो कारणले गर्दा राम्रो तरिकाले एप्लाई होला सबै कुरा होइन, राम्रो होला भन्ने कुरामा।
ओके, अब उहाँ त लगभग जिति नै सक्नु भएको छ होइन। हाम्रो दर्शकको मन जित्नु पनि सबैभन्दा ठुलो कुरा नै हो, जनताको मनभन्दा ठुलो कुरा केही पनि हुँदैन। र 5 वर्षमा काठमाडौँ कस्तो देख्दै हुनुहुन्छ बालनजीको भिजनमा चाहिँ हाम्रो ढुकुरे?
मैले सरसर्ती हेर्दाखेरि उहाँको कुरा सुन्दाखेरि चाहिँ होइन, उहाँले केही चेन्जेस अब त्यो रेल ल्याउने यो त्यो अकडम पकडम भन्दा पनि फोहोरको समस्या, पानीको समस्या होइन, त्यति त्यो दुई तिनवटा समस्याहरू त्यो मात्रै समाधान भयो भने नि काठमाडौँ राम्रै हुन्छ क्या। वृक्षारोपण भयो होइन, रुखहरू अलि अलि धेरै रोप्नु पर्यो, त्यति मात्रै हो कि समस्याहरू। यो ठुलो एकदम त्यो रेल ल्याउने यो त्यो अकडम पकडम ठुलो समस्याहरू
समस्या मेरो चाहिँ सुझाव चाहिँ के छ भने बालेन दाइलाई 50,000 जति बिरुवा चाहिँ अर्डर गरिहाल्नु क्या, जितेको पहिल्यै दिन क्या रोपिदिने, वृक्षारोपण गरिदिने क्या, एक घर एक रुख भन्ने छ नि त उहाँको, ल्याउने रोपिदिने क्या रुख, पहिलो काम चाहिँ त्यो होस्
वृक्षारोपण हुनु पर्यो,
एकदम सजेसन
भन्ने चाहना छ होइन।
त्यो सजेसन सँगसँगै कस्तो भन्दाखेरि हरेक कुरालाई सहजीकरण गरिदिनु भयो भनेदेखि पनि एकदमै मान्छेको डिजिटलाइज भयो भनेदेखि पनि, जस्तो प्रविधि मैत्री भइदियो भनेदेखि पनि एकदमै सजिलो हुन्छ।
डिजिटलाइज गरिदिनु पर्यो। डिजिटलाइज
धेरै ठुलो काम गर्नै पर्दैन क्या, सानो सानो कुराहरूलाई एकदम सहजीकरण गरिदिनु भयो भनेदेखि अभियसली डेफिनेटली हुन्छ नि।
अब मनमा चाहिँ कतिको डर थियो होइन, कतिको चाहिँ तपाईँलाई चाहिँ विश्वास थियो कि होइन बालेनजीले नै जित्नुहुन्छ, किनकि केशव स्थापितजीको पनि भाषणहरू त्यस्तै आइरहेको थियो होइन, सृजनाजीको चाहिँ त्यति साह्रो सुन्नमा आइएन होइन, त्यही पनि अलिकति डोमिनेट हुने टाइपको फिलिङ्सहरू चाहिँ बालेनजीलाई गरिराख्नु भएको थियो, त्यही पनि बालेनजी चाहिँ निडर भएर अगाडि बढ्नु भयो होइन। तपाईँलाई चाहिँ कतिको विश्वस्त हुनुहुन्थ्यो कि बालेनजी नै जित्नुहुन्छ भनेर?
अरू कुरा भन्दा पनि उहाँको जित हार भन्दा पनि उहाँको कन्फिडेन्ट लेभललाई चाहिँ मैले एकदमै मानेँ कि उहाँको त्यो लेभलको कन्फिडेन्ट, किनकि इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर स्वतन्त्र भएर उठ्नु र जुन दलीय प्रतिस्पर्धा हुन्छ नि त्यसमा गर्नु चाहिँ एकदमै एक खालको च्यालेन्ज पनि हो, प्रेसर पनि हो, तर कन्फिडेन्ट लेभल चाहिँ एकदमै धेरै आयो। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लागेको थियो चाहिँ अब हारे पनि एकदम कन्फिडेन्टली हुन्छ होला, तर अहिले त एकदम जितकै नजिक छौँ, त्यही भएर चाहिँ ढुक्क थियो, सुनिश्चित नै भइसक्यो।
जित त लगभग सुनिश्चित नै छ, पनि युवा मनको नि जित हो यो, हामी सम्पूर्ण नेपालीको जित हो यो।
सुनिश्चित हो होइन।
पवनजी अब तपाईँ के गर्ने त, युवा मनको जित हो यो, के भन्न चाहनुहुन्छ?
के चाहिँ
युवाहरूको जित हो क्या यो?
एउटा गीत गाइदिन्छु
के छ
होइन, यस्तो होइन होइन, देशमा एउटा रिभोल्युसन आउने सङ्केत हो यो क्या होइन। मलाई चाहिँ के लाग्यो भनेदेखि किन म चाहिँ मेरो गाउँपालिकामा गएर उठिनँ जस्तो फिल भएर आएर क्या होइन, पलाएको रहेछ क्या त्यो।
पलाएको छ, पलाउँछ पलाउँछ,
यो भनेको चाहिँ के हो त भन्दाखेरि यो पार्टीहरूबाट एमाले, काङ्ग्रेस, राप्रपा सपा सबैबाट चाहिँ भएको फ्रस्ट्रेसन उतारिदिएको हो क्या जनताले होइन।
फ्रस्ट्रेट
अब धरानमा हेर्नु त हर्क साम्पाङ एक्लो त्यो के भन्छ होइन, वान म्यान आर्मी जस्तो क्या त्यस्तो।
अनि कुन पो ठाउँमा त लौरीको मात्रै छ, उम्मेदवार छैन।
विराटनगरमा 5000 मत आइरहेको।
विराटनगरमा उम्मेदवारै छैन, लौरीमा चाहिँ यति धेरै अग्रता, उही अग्रतामा आइरहेछ एकदम धेरै।
लौरो क्रेज चाहिँ एकदम धेरै रहेछ बालेनजीको होइन।
लौरोको एकदम एकदम
भ्रष्टाचारीलाई सेक्न पनि मिल्ने, टेक्न पनि मिल्ने भएर भन्ने चाहिँ यो चाहिँ एकदम ठिक लागेको।
लौरोको क्रेज राम्रो छ।
तपाईँले अनि बालेनजीको चस्मा किन नलाउनु भएको? यति क्रेज बढिरहेछ, लाउने होला नि त बालेनजीको चस्मा।
यहाँ आएर दिनुहुन्छ भनेर
होइन, म बालेन दाइको चस्मा लाउँदिनँ, मलाई चस्मा पनि हतपति लाउँदिनँ म। उहाँले हो चस्मा लगाइराख्ने भनेको, उहाँहरू दुईजना एकदम चस्मा प्रेमी हो, म चाहिँ चस्मा प्रेमी होइन।
हजुर, त्यही भएर नलाउनु भयो कि बालेनजीले गिफ्ट
र
होइन।
दिनुहुन्छ भनेर?
हो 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 हो, अघिदेखि हामीभन्दा चाँडो आएर उहाँ आएर बसिरहनु भएको रहेछ होइन, पहिला भेटेर चस्मा मै लिन्छु भनेर।
त्यही नै हो।
त्यो पनि हुनसक्छ।
अब उहाँको स्कोपहरू, उहाँको भिजनहरू एकदम राम्रो छ, पक्कै पनि स्ट्रक्चरल इन्जिनियर पनि हुनुहुन्छ, देश विकास पक्कै पनि हुनेछ भने हामीले होइन अब विश्वास राखेका छौँ, विश्वास कायम नै होस् होइन। अब उपमेयरमा नि जाऊँ न, सुनिताजीले पनि जितिसक्नु भएको छ होइन। अब उहाँको भनाइअनुसार त अब बालेनजीले मेयर जित्यो भने म नाच्छु भन्नुभएको थियो होइन, के भन्न चाहन्छु उहाँलाई सुनिताजीलाई चाहिँ?
उहाँहरू दुईजना मिलेर बालेन दाइले गाउने, उहाँले एउटा म्युजिक भिडियो निकाले पनि भइहाल्यो नि होइन, मेयर र उपमेयर भएर
नयाँ हुन्छ कि
यो चाहिँ युनिक हुने रहेछ, युनिक हुने रहेछ।
राम्रो राम्रो हुन्थ्यो। त्यही त भने अब सुनिता मलाई उहाँको चाहिँ त्यति धेरै भिजनहरू त्यति धेरै क्लियर लागिरहेको थिएन सुनिताजीको चाहिँ होइन। त्यो चाहिँ खोइ कसरी जित्नुमा युथ भएरै दिएको होला सायद होइन, तर अब राम्रो हुन्छ, अब दुईजना
दुईजना युथ आउनु भएको छ,
मिलेर राम्रो गर्नु होला।
ओके,
शुभकामना छ।
बालेन दाइको बिहे नभएको भए बिहे नै गर्नु होला भन्न नि मिल्थ्यो होइन, बुढाबुढी मिलेर देश चलायो महानगर होइन।
तपाईँलाई लौरीले हान्न भेट छैन है फेरि,
अब यो त उहाँको श्रीमतीले त मलाई त मार्नुहुन्छ नि, त्यो त भन्न मिल्दैन नि होइन। त्यही त भने अब
धन्य विरोध भएको यहाँ अब
त्यो हो क्या, अब राम्रो हुन्छ, पक्कै राम्रो हुन्छ होइन।
त्यही त एकदमै।
राम्रो हुनुपर्छ।
अब महानगरमा होइन अब दुईजना युथले जितिसके पछाडि चाहिँ होइन एउटा के पनि एउटा कुराकानी भयो भने चाहिँ युथको चाहिँ अब जमाना आएछ होइन, युथमा विश्वास गर्नु पनि रहेछ जस्तो लागेन तपाईँलाई?
अब यस्तो यस्तो जिम्मेवारी छ बालेन दाइको, हर्क दाइको होइन, अनि हाम्रो हमाल सर हुनुहुन्छ, उहाँहरूको यस्तो जिम्मेवारी छ कि काँधमा उहाँहरूले यदि गर्न सक्नु भएन 5 वर्ष पछाडि, 5 वर्षभित्रमा केही न केही चेन्जेस ल्याउन सक्नु भएन, केही न केही चेन्जेस हामीले महसुस गर्न सकिएन भने यति नराम्रो इमेज जान्छ नि फेरि त्यस पछाडि युथ उठेको स्वतन्त्र उम्मेदवारमा त नि 50 मत 100 मतभन्दा बढी आउँदैन क्या।
आउँदैन, गाह्रो हुन्छ,
उहाँहरूमा देशभरिको आशा त्यसरी टिकेको छ भने उहाँहरूले त त्यो त छुटै छैन क्या अब।
कहीँबाट केही पनि विकल्पै नहुने रहेछ, अब केही गर्दा पनि नहुने रहेछ भन्ने खालको फ्रस्ट्रेसन हुनसक्छ।
तर यदि यति चाहिँ हो कि फेरि यसमा राम्रो काम गर्न सक्नुभयो भनेदेखि अबको केही वर्ष पछाडि होइन दशक लाग्ला, तर बालेन दाईहरू भनेको देशको प्रधानमन्त्री हुन सक्ने सम्भावना बोक्ने मान्छे हो क्या।
धेरै चेन्जेस आउँछ,
त्यो क्षमता राख्नुहुन्छ
अब त्यो क्षमता राख्नुहुन्छ क्या, अब त्यो चाहिँ देखाउनु पऱ्यो क्या, नत्र भने हामीले ज्यान फालेर सपोर्ट गर्न सक्छौँ भने यदि तलमाथि भयो भनेदेखि ज्यान फालेर विरोध पनि गर्न सक्छौँ क्या।
गरेरै देखाउनु पर्यो।
एकदमै त्यो एउटा
फेरि त्यही लौरो देखाएर बालेन दाईलाई होइन, बालेन दाईलाई त्यही लौरो बोकेर हामी धेरैचोटि हिँडियो भोट माग्न होइन, हरेक कुराहरूमा जनताहरू सबै हिँडे, गर्न सक्नु भएन, उहाँले भनेका बाचाहरू पुरा गर्न सक्नु भएन, विभिन्न कुराहरू बहानाहरू आउन थाल्यो अलि पछाडिदेखि भनेदेखि त्यही लौरो बोकेर चाहिँ फेरि के भन्छ मेयरको कार्यालयभित्र छिर्छ मान्छे। त्यो भएर त्यो चाहिँ त्यो दिन नआओस्
त्यही त, अब त्यो दिन चाहिँ नआओस् होइन, पक्कै पनि त्यही त, नआओस्।
नआओस्।
प्लिज होइन, राम्रो होस् सबै कुरा,
एकदमै एकदम यो चाहिँ एउटा एकदमै
काठमाडौँको मुहार फेरियोस्,
फेरि होस्,
हाम्रो शुभकामना यही रहेको छ। एकदमै रमाइलो गफ पनि भयो, एकदमै देशको विकासको चाहिँ हाम्रो एकदम सपना ठुलो नै रहेको छ, पक्कै पनि सम्भव हुनेछ बालेनजीको जितले।
सम्भव हुन्छ, सम्भव छ,
एकदमै
असम्भव भन्ने नै छैन नि। बालेन सरले जित्नु नै असम्भवलाई हटाइदिया हो।
असम्भव भन्ने कुरै छैन होइन। एउटा केजरीवालले कस्तो गरिदियो होइन, त्यस्तै हो क्या।
त्यही हो।
एकदमै एकदमै समयको लागि चाहिँ धेरै धेरै धन्यवाद र धेरै लङ टाइमपछि हामी भेटेको छौँ। पवनजीसँग चाहिँ अलिकति कुराकानी विशेष गर्नु मन थियो मलाई। के हुँदैछ त अहिले, तपाईँ के गर्दै हुनुहुन्छ?
के गरेको छैन, हाम्रो ब्याक बेन्चरको तयारी भइरहेछ, स्क्रिप्ट लेख्दैछौँ, त्यही तयारीमै हिँड्दैछौँ हामी अहिले पनि।
ओके ओके, टिम नै हुनुहुन्छ यहीँनिर होइन?
टिममा केटाहरू
अब के भन्न चाहनुहुन्छ त अन्तिममा हजुरले चाहिँ?
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
टिकटकमा फलो गरिदिनु होला, पिके भाइलाई सब्सक्राइब गरिदिनु होला,
पिके भाइन्सलाई सब्सक्राइब गरिदिनु होला, टिकटक भिडियो हेरिदिनु होला,
हजुर हजुर, के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
जे सब हामीले गरेका कामहरू सबै दर्शकहरूले हेरि नै रहनु भएको छ, रुचाइदिइ नै राख्नु भएको छ। आगामी हामीले गरेका कामहरू कसरी अगाडि बढ्नुपर्छ त्यसलाई पनि भनिदिनु होला कमेन्ट मार्फत होइन। अनि तपाईँको च्यानल त अब सब्सक्राइब गरिहाल्नु नै हुन्छ होइन।
Thank you so much.
उहाँको टन्न सब्सक्राइबर पुऱ्याइदिनु होला, नयाँ च्यानल खोल्नु भएको छ होइन।
एकदम एकदमै हजुरको अन्दाजा भन्नुहोस्
धेरै सपोर्ट गरिदिनु होला।
के चाहिँ
न, हजुरको अन्दाजा भन्यो भने पो राम्रो हुन्छ त, अझ भ्युज जान्छ मेरो। हजुरको अन्दाजा भन्नुहोस् न, म्याकुरी खै त।
भन्नै पर्दैन, उहाँहरूले बुझिहाल्नुहुन्छ, उहाँहरूले गेस गर्नुहुन्छ कि यसले यसरी बोलायो भने चाहिँ कस्तो हुन्थ्यो भनेर उहाँहरूले इमेजिन गर्नुहुन्छ क्या आफै, मैले भन्नै पर्दैन, मनमा नै आफै मिलाइहाल्नुहुन्छ
मनमा नै गरिसक्नुभयो एउटालाई।
हजुर, okay, thank you so much.
त्यस्तो हो।
हजुरको समयको लागि धेरै धन्यवाद र पिके भाइन्स ब्याक बेन्चरको लागि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद,
Thank you so much.
धन्यवाद।
ल।